देहरादुनको घण्टाघर साइडतिर चाहिँ बिहानै स्पेसल स्ट्रिट फुडहरू पाउँछ, त्यो मध्ये खस्ता कचौरी पनि एउटा हो हैन। अनि यो चाहिँ अति नै मिठो हुन्छ। फर्स्टमा चाहिँ भैयाले टपरीलाई साफ गर्नुभयो अनि दुईटा कचौरीलाई तोडफोड गरेर त्यो टपरीमा हालेर चाहिँ त्यसमा आलु र मटरको सब्जीलाई टक्कसँगले राखिदिनु भयो अनि प्याज थोरै काटेको, त्यस पछाडि चाहिँ हरियो र रातो चटनीलाई टक्कसँगले हालिदिनु भयो। यो रातो चटनी चाहिँ हल्का गुलियो टाइप हुन्छ अनि दही हालेर थोरै चटनीलाई स्प्रिङ्कल गरिदिनु भयो अनि एउटा चम्ची हालेर सिधै मलाई दिनुभयो। एक बाइट खाएको त अति नै बबाल मिठो भएको थियो हैन। अनि यो चाहिँ हल्का अमिलो टाइप पनि हुन्छ अनि पेट पनि टक्कसँगले भरिन्छ, क्रन्ची टाइप पनि हुन्छ। यो खाइसक्ने बित्तिकै पत्तालाई लगेर डस्टबिनमा हालेको रे, चम्चीलाई पनि हालेछु। अनि साइडमा चाहिँ मुङ दालको चाट थियो हैन। अनि यो पनि कति खानु मन लागिरहेको थियो। अनि यो दाइले चाहिँ दुईटा कचौरीलाई तोडफोड गरेर हाल्नुभयो अनि दुईटा पिस घिउको हाल्नुभयो अनि त्यो माथिबाट चाहिँ मुङ दाललाई हालेर त्यो माथिबाट मरमसलाहरू टक्कसँगले हाल्नुभयो अनि हरियो चटनी अनि थोरै कागती निचरेर अनि पनिरलाई छुरुममुरुङ पारेर हालेर चाहिँ चम्ची र टिस्यु पेपरको साथमा मलाई दिनुभयो हैन। अनि एक बाइट मैले खाएको अति नै बबाल मिठो भएको थियो। अनि यो कचौरीले गर्दा क्रन्ची, दालले गर्दा अति नै मिठो टेस्ट आइराखेको थियो। अनि यो सिद्ध्याउने बित्तिकै सिधै गएर न्युट्रेलाको बिरयानी र राजमा चामल खानतिर लाग्यौँ। पहिलाबाट न्युट्रेलाको बिरयानी चाहिँ टक्कसँगले हालिदिनु भयो, त्यो माथिबाट रातो चटनी हालेर चम्ची हालेर दिनुभयो। अनि यो चाहिँ मेरो साथीलाई धेरै मन पर्थ्यो अनि हामी दुवैजनाले इन्जोय गरेर आधी आधी खायौँ। अनि यो खाने बित्तिकै मेरो फेभरेट यो राजमा चावल खानतिर लागे। राजमा चावलमा चाहिँ चावल अनि राजमाको झोल, त्यो माथिबाट हल्का राजमा हालेर चाहिँ टक्कसँगले चम्ची लगाएर दिनुभयो। अनि अझै टमाटरको चटनी हाल्दा नि हुन्छ, मैले टमाटरको चटनी हालेर चाहिँ साथी र मैले इन्जोय गर्दै खायौँ। यति खाइसकेपछि चाहिँ यहाँको लोकललाई सोधेर एकदमै फेमस कतलम्बे खानतिर लाग्यौँ होइन। अनि रोटीलाई चाहिँ यसरी हातले नै मजाले सेप दिँदै बनाउँदै हुनुहुँदो रहेछ। अब चाहिँ यसलाई तेलमा हालेर डिप फ्राई गरेर क्रिस्पी गरेर चाहिँ निकाल्नु हुँदो रहेछ। अनि यो कतलम्बे चाहिँ अफगानिस्तानको डिस अरे अनि यहाँ पनि एकदमै धेरै फेमस छ अरे। अनि हाफ प्लेट मगाएको थिएँ होइन मैले चाहिँ। यति धेरै पत्र पत्रवाला रोटी थियो नि, त्यो माथिबाट छोलेको सब्जी अनि त्यो माथिबाट चाहिँ हरियो खोर्सानीको अचार अति नै बबाल मिठो भएको थियो। अनि यो सबै खाएर इन्जोय गरिसक्दा चाहिँ पेट पनि भरिगएको थियो। फाइनली पान खाएर चाहिँ हामी फर्क्यौँ। अनि आज खाएको जति पनि स्ट्रिट फुड थियो त्यो चाहिँ 30 देखि 50 रुपियाँ प्राइसको मात्र थियो।